Bazaar.com, committed for accuracy.
नमस्ते, म डेनिस श्रेष्ठ, म हुन्डाईमा एज अ सेल्समा काम गरिरहेको छु र आज हामी Creta, one of the best selling SUV नेपालमा, यसको बारेमा कुरा गर्न गइरहेका छौँ। क्रेटा इभीको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले अहिले 42 किलोवाट आवरको ब्याट्री प्याकवाला अहिले हामीले लिएर आएका छौँ, जसमा तिनवटा भेरिएन्टमा हामीले सोल्ड आउट गर्दैछौँ। सबभन्दा लोएस्ट भेरिएन्टमा चाहिँ एक्जिक्युटिभ भेरिएन्ट आउँछ, त्योभन्दा माथि स्मार्ट ओ भन्ने भेरिएन्ट आउँछ र त्योभन्दा माथि प्रिमियम प्लस भन्ने भेरिएन्ट आउँछ। यसको प्राइसिङ चाहिँ तपाईँको 5196, 5696 र 5996 छ। यसमा लाग्ने ब्याट्री भनेको चाहिँ तपाईँको एनएमसी ब्याट्री हो, निकल म्याङ्गनिज कोबाल्ट भनेर भन्छौँ हामीले चाहिँ। One of the best battery हो यो इभी मार्केटको लागि र यसले चाहिँ तपाईँको energy density, high energy density चाहिँ तपाईँले सेभ गर्छ र चार्ज पनि एकदमै फास्ट चार्ज हुने खालको ब्याट्री हो। र हुन्डाईकै कुरा गर्नुपर्दाखेरि आयोनिक 5, आयोनिक 6, आयोनिक 9 र यो 2024देखिको तपाईँको कोना इभीहरूमा लाग्ने ब्याट्रीहरू भयो र अरू ब्रान्ड जस्तै तपाईँको टेस्ला भयो, पोर्से भयो, यिनीहरूमा लाग्ने ब्याट्रीहरू चाहिँ तपाईँको एनएमसी ब्याट्रीहरू हो। त्यसले गर्दाखेरि एकदमै राम्रो ब्याट्री पाउनुहुन्छ हजुरले, कुनै डाउट हुँदैन। ब्याट्रीको रेन्ज र वारेन्टीको कुरा गर्नुपर्दाखेरि चाहिँ कम्पनीले क्लेम गरेको रेन्ज भनेको चाहिँ यसलाई 390 किलोमिटर्स हो। 325 प्लस मजाले पाउनुहुन्छ रेन्जको कुरा गर्नु पर्दाखेरि चाहिँ। वारेन्टी चाहिँ तपाईँले 8 वर्ष अथवा 1,60,000 kilometre which ever is earlier भनेर पाउनुहुन्छ। त्यसमा ब्याट्रीहरू पनि हजुरले चारवटा सेल मिलेर एउटा मोड्युल बनेको हुन्छ, त्यो मोड्युल अनुसारले हजुरले ब्याट्रीहरूको पछिको केही गरी बिग्रेको खण्डमा चाहिँ बनाउन अथवा चेन्ज गर्न मिल्छ हजुरले। अब एक्सटेरियरको पार्टमा हामी फ्रन्टल लुक्समा जाउँ। फ्रन्टल लुक्सको कुरा गर्नु पर्दाखेरि चाहिँ अगाडि यो बम्पर हेर्नुहुन्छ भने यो पिक्सलेटेड डिजाइन बम्पर आएको छ, जुन पिक्सलेटेड डिजाइनले चाहिँ तपाईँको फ्युचरिस्टिक डिजाइन पनि देखाउँछ। र तलपट्टि यहाँनिर लोगोको पछाडिपट्टि चाहिँ यहाँ चाहिँ तपाईँको चार्जिङको लागि पोर्टहरू पनि दिएको छ। र बम्परभन्दा माथिपट्टि चाहिँ हेर्नुहुन्छ भने डे टाइम रनिङ लाइट्स पाउनुहुन्छ। यो LED day time running lights, यसले चाहिँ गाडीको प्रेजेन्सलाई पनि राम्रो देखाउँछ। र साइडमा हेर्नुहुन्छ भने क्वाड बिम एलइडी हेडल्याम्प पाउनुहुन्छ। यसले चाहिँ भिजिबिलिटी नाइट टाइमकोमा चाहिँ एकदमै क्लियर भिजिबिलिटी दिन्छ। र माथिपट्टि हेर्नुहुन्छ भने यो साइड टर्न इन्डिकेटरहरू चाहिँ तपाईँको सिक्वेन्सियल साइड टर्न इन्डिकेटरहरू पाउनुहुन्छ। र तलपट्टि यसमा चाहिँ एक्टिभ एयर फ्ल्याप पनि पाउनुहुन्छ। यो एक्टिभ एयर फ्ल्याप चाहिँ तपाईँको अटोमेटिकली गाडीको तपाईँको मोटर धेरै हिट भएको बेला अटोमेटिकली खुल्ने र हिट कम हुने बित्तिकै तपाईँको अटोमेटिकली बन्द पनि हुने गर्छ। र तलपट्टि चाहिँ स्किड प्लेटहरू चाहिँ गाडीको मिल्ने गरिकन एकदमै साइज वाइज राम्रो देखियोस् भनेर त्यो अनुसारले बनाएर राखेको। यसमा साइड प्रोफाइलको कुरा गर्नु पर्दाखेरि चाहिँ यो टायरको कुरा आउँछ। फर्स्टमा लो रोलिङ रेजिस्टेन्स टायर हो, 17 इन्चको अलोय आउँछ। यो लो रोलिङ रेजिस्टेन्स टायर चाहिँ तपाईँको धेरै रोल हुन दिँदैन र टायरको लाइफ पनि तपाईँको धेरै लामोसम्म बस्न सक्छ। साइड गार्निसहरू सबै यो साइड मोल्डिङहरू ब्ल्याक कलरमा दिएको छ, यसले चाहिँ स्क्रैच हुनबाट बचाउन सक्छ। र अर्को साइडको कुरा गर्नुपर्दा चाहिँ यो ओआरभिएम, तपाईँको ओआरभिएम चाहिँ इलेक्ट्रोनिकली एडजस्टेबल र इलेक्ट्रोनिकली फोल्डेबल विथ पडल ल्याम्प्सहरू पनि छ। नाइट टाइमको रातिको टाइममा चाहिँ हजुरले यसमा याद गर्नुभयो भने गाडी लक अथवा अनलक गर्ने बेला यहाँनिर एउटा हुन्डाईको लोगो समेत हुने गरिकन पडल ल्याम्प्सहरू अन हुन्छ। तल हजुरले केही छ भने भिजिबल राम्रो हुनसक्छ हजुरलाई। र अर्को साइडमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसको ग्राउन्ड क्लियरेन्स चाहिँ यसमा one of the best in segment नै छ। 200 mmको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ, जुन अहिलेसम्मको कुनै पनि एसयुभी अथवा इभी एसयुभीमा चाहिँ छैन। डोरमा हेर्नुहुन्छ भने यो प्रोक्सिमिटी सेन्सर पाउनुहुन्छ। प्रोक्सिमिटी सेन्सरको काम भनेको चाहिँ यसमा स्मार्ट की आउँछ। स्मार्ट की आफूसँग भएको बेला चाहिँ हजुरले यो डोरबाट लक अनलक यसैबाट गर्न मिल्छ। ग्राउन्ड क्लियरेन्स पछि एउटा ब्रेक ओभर एङ्गल भन्ने हुन्छ, जुनै पनि एसयुभी तपाईँको अफरोडिङ क्यापेबिलिटी भएको एसयुभीमा चाहिने भनेको ब्रेक ओभर एङ्गल हो। यसमा ब्रेक ओभर एङ्गल चाहिँ तपाईँको 17 डिग्रीको ब्रेक ओभर एङ्गल छ, जुन अहिलेसम्मको नेपालमा आएको इभी मध्येमा सबभन्दा बेस्ट छ र यसले चाहिँ तपाईँको अफरोडिङ क्यापेबिलिटिजहरू चाहिँ एकदमै राम्रो बनाउँछ। र साइडमा अरू कुरा गर्नु पर्दाखेरि माथिको रुफ रेलहरू मजाले पाउनुहुन्छ। यो कम्पनी इनबिल्ट रुफ रेलहरू हजुरलाई मजाले आउँछ। यो लाइटनिङ आर्क सी पिलरमा पाउनुहुन्छ। यसले चाहिँ एसयुभीको प्रेजेन्स पनि अलिकति राम्रो देखाउँछ, गाडीको लुक्सहरू पनि अझै राम्रो देखाउँछ खास। अब कुरा गरौँ यो रियर प्रोफाइलको। रियर प्रोफाइलमा कुरा गर्नु पर्दाखेरि चाहिँ फर्स्टमा एकदमै आँखा लाग्ने तपाईँको यो कनेक्टिङ एलइडी टेल ल्याम्प्स, यो धेरै जस्तो ट्रेन्डिङ छ अहिले, एकदमै ट्रेन्डिङ भएको यो कनेक्टिङ टेल ल्याम्प्स हजुरले सबै भेरिएन्टमा पाउनुहुन्छ भने यसमा साइडमा तपाईँको सिक्वेन्सियल इन्डिकेटर पनि फेरि रियरमा त्यो पनि पाउनुहुन्छ भने माथिपट्टि स्पोइलर र स्पोइलरभन्दा अलिकति तलपट्टि चाहिँ हाई माउन्ट स्टप ल्याम्पहरू, यो चाहिँ एज अ तपाईँको सेफ्टी फिचर्स पनि गनिन्छ, यो पनि पाउनुहुन्छ भने माथिपट्टि शार्क फिन एन्टेना पनि पाउनुहुन्छ हजुरले सबै भेरिएन्टमा पाउनुहुन्छ भने पछाडिको विन्डस्क्रिनमा डिफगर वाइपर अलरेडी सबैमा पाउनुहुन्छ। रियर बम्परमा पनि तपाईँको यो पिक्सलेटेड डिजाइनहरू दिएको छ। यसले चाहिँ मैले अघि पनि भने यो एकदमै फ्युचरिस्टिक डिजाइन हो, हुन्डाईको सिग्नेचर डिजाइन मध्येमा पर्ने एउटा डिजाइन हो। र यसमा पनि तपाईँको रिभर्स ल्याम्प पनि दिएको छ, पिक्सलेटेड ल्याम्पहरू, एलइडी पिक्सलेटेड ल्याम्पहरू दिएको छ। यसले पनि तपाईँको भिजिबिलिटी चाहिँ रिभर्सको बेला राम्रो बनाउँछ। र पछाडिपट्टि यसमा रिभर्स पार्किङ सेन्सर, चारवटा रिभर्स पार्किङ सेन्सर हजुरले पाउनुहुन्छ भने रिभर्स क्यामेरा त इनबिल्ट नै हजुरले मजाले युज गर्न सक्नुहुन्छ। र तलपट्टि यो स्किड प्लेट पनि अझै राम्रो हिसाबले राखेको छ। यसमा चाहिँ बुटको कुरा गर्नु पर्दाखेरि चाहिँ यो 433 लिटर्सको बुट स्पेस पाउनुहुन्छ भने यदि कुनै एक्स्ट्रा लगेजहरू छ भने चाहिँ हजुरले यो 60-40 स्प्लिट फोल्ड पनि गर्न सक्नुहुन्छ र आफ्नो लगेजहरू एक्स्ट्रा पनि हजुरले यसमा अटाउन सक्नुहुन्छ। र one of the best part चाहिँ यसमा अर्को फुल साइजको तपाईँको स्पेयर टायर पनि आउँछ, 17 इन्चको फुल साइज स्पेयर टायर पाउनुहुन्छ र यो one of the best in segment, अरू कुनै इभीमा छैन अहिलेसम्म। अब हामी इन्टेरियरको कुरा गर्न गइरहेछौँ। अब इन्टेरियरमा फर्स्टमा कुरा गर्नु पर्दाखेरि यो स्टेरिङको कुरा गरौँ। स्टेरिङमा चाहिँ तपाईँले पहिलाको आइस इन्जिनको स्टेरिङभन्दा यो स्टेरिङमा चाहिँ अलिकति चेन्जेस दिएको छ। 3 स्पोक स्टेरिङ आउँछ यसमा चाहिँ नयाँ डिजाइनमा र बिचमा चाहिँ यसमा मोर्स कोडमा हुन्डाईको लोगो दिएको छ। स्टेरिङमै तपाईँले स्मार्ट क्रुज कन्ट्रोल पाउनुहुन्छ, टायर प्रेसरको बटन्सहरू पाउनुहुन्छ, भोइस कमान्डको बटन्सहरू पाउनुहुन्छ र भोल्युम कन्ट्रोलहरू त अलरेडी छँदैछ। र पछाडिपट्टि हेर्नुहुन्छ भने यसमा रिजेनेरेसन लेभलको एक्टिभेट गर्नलाई प्लस माइनसको पेडल पनि दिएको छ। यसमा चाहिँ तिनवटा रिजेनेरेसन लेभलहरू हजुरले पाउनुहुन्छ र फोर्थ लेभलमा चाहिँ हजुरले I pedal पनि पाउनुहुन्छ। र अलिकति यतापट्टि हेर्नुहुन्छ भने चाहिँ यसमा गियर रोटेटरहरू पनि पाउनुहुन्छ। हजुरले एकदमै इजी ड्राइभ गर्नलाई यहाँ डिजाइन गरेर राखेको छ। हजुरले माथि रोटेट गर्नुभयो भने ड्राइभ मोडमा जान्छ र पछाडि रोटेट गर्नुभयो भने रिभर्स मोडमा आउँछ। र एकदमै इजी पार्किङको लागि यहाँ क्लिक गरिदिनु भयो भने पार्किङमा जान्छ, हजुरलाई एकदमै चलाउनलाई सजिलो हुन्छ। तलपट्टि हेर्नुहुन्छ भने पुस स्टार्ट बटनहरू मजाले पाउनुहुन्छ र डाउन हिल असिस्टको बटन्सहरू अलरेडी यहीँ हजुरले पाउनुहुन्छ। हजुरले एकचोटि क्लिक गरिदिनु भयो भने एक्टिभेट भइहाल्छ। र अब सिटको कुरा गर्नुपर्दाखेरि चाहिँ यो सिटहरू सबै हाई क्वालिटी फेब्रिक सिटहरू हो। हजुरले मजाले फिल गर्न सक्नुहुन्छ हाई क्वालिटी फेब्रिकको। र सिटलाई चाहिँ हजुरले 6 वे इलेक्ट्रिकल एडजस्टेबल चाहिँ यहाँबाट गर्न सक्नुहुन्छ। यो तल माथि अगाडि पछाडि र पछाडिको लिनिङ गर्नलाई हजुरले 6 वे एडजस्टेबल इलेक्ट्रोनिक पावर सिटहरू पाउनुहुन्छ। ड्यासबोर्डमा चाहिँ हजुरले हेर्नुहुन्छ भने 10.25 इन्चको टच स्क्रिन पाउनुहुन्छ। टच स्क्रिनमै विथ एन्ड्रोइड अटो, एप्पल कारप्लेहरू पनि हजुरले युज गर्न सक्नुहुन्छ। ब्लुटुथहरू त एकदमै स्ट्यान्डर्ड भइसकेको छ। यो टच स्क्रिनहरू एकदमै स्मुथ पाउनुहुन्छ भने यसमा हजुरले ब्याट्रीको पर्सेन्टेज र रेन्ज कति दिइरहेछ भन्ने कुरा हजुरले इभीमा क्लिक गर्नुभयो भने यसमा इजिली हजुरले हेर्न सक्नुहुन्छ।
र ब्याट्रीको पर्सेन्टेज पनि हेर्न सक्नुहुन्छ भने यसमा चाहिँ चार्जिङ हजुरले कतिसम्म गर्ने, आफ्नो चार्जिङ लिमिटहरू पनि हजुरले मजाले सेट गर्न सक्नुहुन्छ। डिसी चार्जरमा अथवा एसी चार्जरमा कुन लेभलसम्मको चार्जिङ हजुरले सेट गर्ने त्यो इजिली यसमै सेट गर्न मिल्छ र त्यो सेट गर्ने बित्तिकै अटोमेटिकली चार्जिङ कट अफ पनि हुन्छ। एसी चाहिँ तपाईँको यसमा dual zone climate control AC पाउनुहुन्छ। यसमा चाहिँ हजुरले एकतिर चिसो एकतिर तातो हुने गरिकन ड्युल जोन एसी हजुरले युज गर्न सक्नुहुन्छ भने यसमा अर्को एउटा नयाँ फिचर्स चाहिँ ड्राइभर्स ओन्ली भन्ने फिचर्स पनि छ। हजुरले सिङ्गल ड्राइभ गरिरहनु भएको छ भने चाहिँ ड्राइभर ओन्लीमा राखेर आफ्नो एनर्जी सेभ पनि गर्न सक्नुहुन्छ। र यो एसी भन्दा तलपट्टि हामीले स्मार्टफोन चार्जर पनि दिएको छौँ। स्मार्टफोन चार्जरलाई चाहिँ हजुरले यसरी एउटा फोन राखिदिनु भयो भने इजिली हजुरको स्मार्टफोनहरू मजाले चार्ज गर्न मिल्छ। सेन्ट्रल कन्सोल चाहिँ हजुरलाई फ्लोटिङ टाइपमा दिएको छ भने फ्लोटिङ टाइपको सेन्ट्रल कन्सोलमा चाहिँ एम्बियन्ट लाइट्सहरू पनि पाउनुहुन्छ भने दुईटा कप होल्डर पनि हजुरले युज गर्न सक्नुहुन्छ र ड्राइभ मोड्सहरू दिएको छ, इलेक्ट्रोनिक पार्किङ दिएको छ, तपाईँको अटो होल्डको अप्सन दिएको छ र यो क्यामेराको बटन्सहरू पनि हजुरले यसमा पाउनुहुन्छ। अटो होल्डको काम चाहिँ तपाईँको मेनली एकदमै हाई ट्राफिक अथवा उकालोहरूमा मजाले होल्ड गर्न सक्नुहुन्छ गाडीहरू र हजुरले पार्किङ गर्ने बेला चाहिँ इलेक्ट्रोनिक पार्किङ ब्रेकको मजाले कुरा गर्न सक्नुहुन्छ। र ड्राइभ मोड्सको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा तिनवटा ड्राइभ मोड्सहरू हुन्छ, generally eco mode, normal mode र स्पोर्ट मोड। स्पोर्ट मोड चाहिँ हजुरले अलिकति स्पिडिङ अथवा ओभरटेकहरू गर्नु खोज्नुभयो भने स्पोर्ट मोडमा राख्न सक्नुहुन्छ र इको मोड र कम्फोर्ट मोड चाहिँ तपाईँको काठमाडौँ अथवा एकदमै सिटी ड्राइभमा युज गर्न सक्नुहुन्छ भने इको मोडले चाहिँ हजुरको अलिकति ब्याट्री सेभिङ मोडहरू पनि देखाउँछ। साइड बाई साइड यसमा सेन्ट्रल कन्सोलभन्दा अलिकति पछाडि चाहिँ यसमा आर्मरेस्ट पनि दिएको छ। आर्मरेस्टभित्र एउटा कम्पार्टमेन्ट पनि छ र यो कम्पार्टमेन्टभित्र चाहिँ हजुरले कुल बक्स पनि पाउनुहुन्छ र अर्को कम्पार्टमेन्ट चाहिँ तपाईँले यहाँ पनि पाउनुहुन्छ। यहाँको कम्पार्टमेन्टमा चाहिँ हजुरले आफ्नो सामानहरू इजिली राख्न सक्नुहुन्छ भने माथिपट्टि एउटा स्पेस पनि दिएको छ, हजुरको केही सेलफोनहरू, स्मार्टफोनहरू इजिली हजुरले त्यहाँ राख्न सक्नुहुन्छ। अब स्टेरिङमा फेरि एकचोटि जाँदाखेरि भोइस कमान्डहरू पनि यसमा मजाले पाउनुहुन्छ। भोइस कमान्डबाट चाहिँ तपाईँले sunroof, touch screen music system र तपाईँको एसीहरू पनि मजाले चलाउन सक्नुहुन्छ। भोइस कमान्डको लागि चाहिँ हजुरले एउटा बटन्स पाउनुहुन्छ यो स्टेरिङमा। यो बटन थिच्ने बित्तिकै यस्तो आउँछ, ओपन सनरुफ,
Opening the sunroof.
यो Command दिनुभयो भने सनरुफहरू आफै खुल्छ, आफै बन्द पनि हुन्छ। एसी पनि त्यो अनुसारले हजुरले कमान्ड गर्नुभयो भने त्यो अनुसारले चल्छ र तपाईँको एफएम मिडियाहरू पनि मजाले भोइस कमान्ड गरेर चलाउन सक्नुहुन्छ। Close sunroof.
Closing the sunroof.
Rear क्याबिनमा चाहिँ हजुरले एकदमै कम्फर्टेबल तपाईँको रियर सिटहरू पाउनुहुन्छ भने रियर सिटमा हजुरले अलरेडी यो बिचमा आर्मरेस्टहरू विथ दुईटा कप होल्डरहरू पनि पाउनुहुन्छ र हजुरले मजाले लङ ड्राइभमा यो युज गर्न सक्नुहुन्छ भने लङ ड्राइभको लागि हजुरले यो रियर सिटहरू चाहिँ 2 स्टेप रिक्लाइन पनि गर्न सक्नुहुन्छ र दुईटा पछाडि हेडरेस्टहरू पनि अलरेडी हजुरले पाउनुहुन्छ। र अगाडिको सिटहरूमा हेर्नुहुन्छ भने चाहिँ यहाँ सिट ब्याक पकेटहरू पनि पाउनुहुन्छ, हजुरको म्यागजिन, हजुरको आफ्नो केही बिलोङ्गिङ्सहरू यहाँ राख्न सक्नुहुन्छ। र यहाँ पछाडि हेर्नुहुन्छ भने चाहिँ दुईटा एयर भेन्टहरू दिएको छ रियर सिटको लागि, रियर प्यासेन्जरको लागि मजाले युज गर्न सक्नुहुन्छ भने तलपट्टि दुईटा टाइप सीको पोर्टहरू पनि दिएको छ, हजुरले पछाडि बस्ने प्यासेन्जरहरूलाई इजिली हजुरको फोनहरू पनि टाइप सीबाट चार्ज गर्न सक्नुहुन्छ। अब क्रेटा इभीको सेफ्टी फिचर्सको कुरा गर्नु पर्दाखेरि चाहिँ जुनै पनि भेरिएन्टमा अगाडि फ्रन्टल तपाईँको ड्यासबोर्डमा चाहिँ दुईवटा एयरब्याग्स, ड्राइभर साइड र को ड्राइभर साइड गरेर दुईवटा एयरब्याग्स आउँछ भने साइडमा साइड कुसनिङ हेर्नुहुन्छ भने यहाँ एउटा एयरब्याग्स आउँछ र सिटमा एउटा अर्को कुसनिङ एयरब्याग्सहरू आउँछ। अलटुगेदर दुवै साइडमा गरेर सबै गरेर 6वटा एयरब्याग्सहरू चाहिँ यसमा हजुरले पाउनुहुन्छ। एयरब्याग्सहरू बाहेक हजुरले ABS, EBD, hill assist control, auto hold, down hill assist यो सबै हजुरले एक्टिभ सेफ्टी फिचर्सहरूमा पाउनुहुन्छ। र प्रिमियम प्लस भेरिएन्टमा चाहिँ हजुरले एडास लेभल 2 को 19वटा फिचर्सहरू पनि पाउनुहुन्छ। पार्ट्सको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा लाग्ने पार्ट्स हाम्रो जति पनि छ यो सबै आइस इन्जिनको पार्ट्सहरूमा एकदमै सिमिलर छ र त्यसले गर्दाखेरि हजुरलाई पार्ट्समा कुनै पनि टेन्सन हुँदैन। पार्ट्स हामीले अलरेडी एकदमै स्टक मेन्टेन गरेर राखेका छौँ। काठमाडौँमै हेर्नुहुन्छ भने 6वटा सर्भिस सेन्टर छ। Out of valley all together तपाईँको 18वटा फ्री सर्भिस सेन्टरहरू छ। हजुरले जहाँ गएर पनि हजुरले आफ्नो पार्ट्सहरू इजिली एभाइलेबल पाउन सक्नुहुन्छ। चार्जिङ स्टेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ नेपालभर हाम्रो चार्जिङ स्टेसन चाहिँ पहिलाभन्दा एकदमै बढेको छ। पहिला चाहिँ हामीले एसी चार्जर मात्र राखेको थियौँ, अहिले डिसी चार्जर पनि हामीले धेरै ठाउँमा राखिसकेका छौँ। अलटुगेदर 65 प्लस एसी र डिसी गरेर 65 प्लस तपाईँको चार्जिङ स्टेसनहरू राखिसकेको छ र कम्पनीको अझ पनि यो नेटवर्कहरू अझ पनि बढाउने प्लान्स छ। चार्ज सपहरू अझ पनि डेभलप गर्ने प्लानहरू छ। त्यसले गर्दाखेरि चार्जिङको लागि पनि हजुरले आउट अफ भ्याली जाँदाखेरि पनि कुनै पनि ह्यासल लिनु परेन। अब घरमै चार्ज गर्नुहुन्छ भने चाहिँ एउटा गाडीमै आउँछ हजुरलाई 2.8 किलोवाटको चार्जर। यसले चाहिँ 0 to 100% charge गर्नलाई चाहिँ लगभग 14 आवर्सको टाइम लाग्छ र 11 किलोवाट एसी चार्जरले चार्ज गर्नुहुन्छ भने चाहिँ तपाईँको 4 आवर्स जतिमा फुल चार्ज हुन्छ र डिसी चार्जरले चार्ज गर्नुहुन्छ भने त तपाईँको 45 मिनट्स हो 0 to 100% charge गर्नलाई। र यसमा आउने कलरको कुरा गर्नु पर्दाखेरि चाहिँ जेनरली म्याट, ग्लसी, मेटालिक कलरमा चाहिँ 5वटा कलरमा आउँछ। एटलस व्हाइट भनेर एउटा कलर आउँछ, फेरी रेड भनेर एउटा कलर आउँछ, त्यसपछि ओसन ब्लू आउँछ, त्यसपछि ब्ल्याक आउँछ र एउटा स्टारी नाइट भनेर अलिकति डार्क ब्लू कलरमा आउँछ। र यसमा म्याट कलरमा पनि तिनवटा कलरमा आउँछ। म्याट कलरमा चाहिँ तपाईँको ओसन ब्लू म्याटमा आउँछ, टाइटन ग्रे म्याटमा आउँछ र एउटा रोबर्स एमरल्ड म्याटमा आउँछ। यो चाहिँ अलिकति डार्क ग्रिन टाइपको कलर हुन्छ। अब अहिले मैले हजुरलाई धेरै कुराहरू इन्फर्मेसन दिएँ, पार्ट्सको इन्फर्मेसन दिएँ, तपाईँको ओभरअल नेटवर्क्सको कुरा गरेँ, गाडीको ओभरअल फिचर्स, गाडीको ब्याट्रीको कुराहरू गरेँ। हजुरलाई कस्तो लाग्छ यो गाडी एकचोटि आएर हेरिदिनुहोस्, टेस्ट ड्राइभहरू एकचोटि गरिदिनुहोस्। हुन्डाईको जुनै पनि सोरुममा गएर हजुरले इजिली टेस्ट ड्राइभ पनि गर्न सक्नुहुन्छ। आउनुहोस्, क्रेटा इभी चढ्नुहोस्।
NoteBazaar.com, committed for accuracy.